यो देशमा सरकार फेरियो, प्रधानमन्त्री फेरिए, पुरै व्यवस्था फेरियो, तर पनि कैलालीको लम्कीचुवा 3 व्यवस्थित नगर शान्ति टोलमा रहेको यो पुल भने अझै फेरिएको छैन। सरकार समृद्धिको नारा दिएर केन्द्रमा घाँटी दुख्ने गरी चिच्याइरहेको छ, तर यो शान्ति टोलको पुलको अवस्थाले सरकारको नारालाई नै गिज्याइरहेको आभास हुन्छ। शान्ति टोल भएर बग्ने धोबेनी खोलाको आकार पनि बढ्दै गएको छ। तटबन्धका नाममा करोडौं खर्च गर्नेहरूको लिस्टमा न त यो पुल परेको छ, न त यो धोबेनी खोला नै पर्ने गरेको छ।
यो देश हाँक्ने नेताहरूले गाउँको समस्या कहिल्यै बुझेका छैनन्। यो देश हाँक्नेहरूले सिंहदरबार आयो भनेर झ्याली पिटिरहेका छन्, तर यो शान्ति टोलमा भने सिंहदरबार आएको कुनै आभास भएको छैन।
जति व्यक्ति फेरे पनि आफ्नो दुःख जस्ताको त्यस्तै छ भन्छन् शान्ति टोलका स्थानीयवासीहरू।
साना बालबालिका स्कुल गए पनि हामीलाई चिन्ता चिन्ता लाग्दछ। घाँस पात गए पनि हाम्रा बालबालिका अब त्यहाँ खोलाका त्यो गाडमा बग्यो कि के भयो कि भन्ने हामीलाई ठुलो चिन्ता त्यस।
चुनाव जित्ने बेला ट्र्याक्टर ल्याएर पनि ट्र्याक्टर नि हालिहालिकन उहाँ बोकी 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 पनि लिया बुढाबुढीलाई पनि। त्यो न बुढाबुढीको सेवा चाकरी छ, न बालबच्चाको सेवा चाकरी छ, न हाम्रो जनताको सेवा चाकरी छ।
हिउँदमा राम्ररी हिडुल गर्न मिले पनि वर्षाको मौसममा भने धोबेनी खोलाले शान्ति टोलवासीलाई दिनसम्म दुःख दिने गरेको छ। गतिलो पुल नहुँदा दैनिक उपभोग्यका सामानहरू ल्याउन समेत निकै कठिन पर्छ। यही पुल हिँडेर तत्कालीन माओवादीले परिवर्तनका गीत गाएको छ। तत्कालीन माओवादीबाट सभासद बनेका भगत बडवाल मुक्ति पनि यही पुल हिँडेर जनताको मत लिएर विजय बने। मोहनसिंह राठौर र अहिलेका झपट बहादुर रावलले पनि यही पुल हिँडेर जनतासँग मत मागेका छन्। चुनावमा तुरन्तै याद आउने यो पुल भने अचेल बिर्सिँदै गएको आरोप स्थानीयवासीको छ। अहिले त गाउँ गाउँमा सिंहदरबार छ। सिंहदरबारमा बस्नेहरूलाई पनि यो पुलले राम्ररी चिनेको छ, तर यो पुललाई सिंहदरबारमा अहिले बसेकाहरूले भने बिर्सिँदै गएका छन्। व्यवस्थित नगर शान्ति टोल स्थित धोबेनी खोलामा यो पुल गतिलो नहुँदा स्थानीयलाई धेरै समस्या परेको छ। यो पुल हिँडेका नेताहरूलाई समयमै याद आओस् र यहाँका जनताले भोगिरहेको समस्याबाट मुक्ति दिन छिटो पहल कदमी होस्।